मन लागेको विषय सामाजिक सञ्जालमा राखिहाल्ने, चित्त नबुझेको कुरामा तुरन्तै रियाक्ट गर्ने। अझ निर्वाचित भएदेखि नै श्रमदानको अभियानले थप चर्चामा आएका धरान उपमहानगरका मेयर हर्क साम्पाङ अहिले श्रमदानकै विषयले आलोचित हुन पुगेका छन्। सरकारी बजेट संस्थागत रूपमा खर्च नगरी आफू खुसी श्रम अभियान चलाउन खोजेको आरोप उनीमाथि छ। 2079 सालको स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा मेयर बनेका हर्क साम्पाङले आफ्नो शैलीमै काम गर्न थाले। समर्थकहरूलाई उतारेर श्रम अभियानको नाममा विकास निर्माणका कामहरू गर्दै, तर यिनी अभियान अहिले विवादको घेराउमा रहेका छन्। श्रम अभियानको नाममा गरिएका कामहरूलाई डोर हाजिरीमा परिणत गरी बजेटबाट रकम बाँड्न खोजेपछि धरान 3 दिनदेखि तनावग्रस्त बनेको छ। ताजा विवाद धरान 16 स्थित बहुभाषिक पाठशालाको ग्याबिन पर्खाल निर्माणसँग जोडिएको छ। यस निर्माण कार्यमा संलग्न श्रम अभियन्ताहरूलाई डोर हाजिरी भराएर नगर कोषबाट रकम भुक्तानी दिन खोजेपछि मेयर साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघा निकटका माओवादी कार्यकर्ताबीच आमान्य सामान्य झडप भएको हो। यो विवादले जटिल मोड लिएको छ। उपमेयर बेघाबीच मेयर समर्थकले भौतिक आक्रमण गर्न खोजेका छन्। स्थिति यस्तो बन्यो कि नगर प्रहरी र माओवादी कार्यकर्ताले उपमेयरलाई जोगाउनु पर्यो। उता उपमेयर समर्थक र वडा अध्यक्षहरूले आरोप लगाएका छन्, मेयर साम्पाङका समर्थक खुकुरी बोकेर आक्रमण गर्न आएका थिए। उपमहानगरका प्रवक्ता सूर्य भट्टराई भन्छन्, मेयरले एक्लै चल्न खोजेकै कारण अराजकता निम्तिएको हो। उता उपमेयर बेघा र वडा अध्यक्षहरूको भनाइ छ, निशुल्क श्रमदानको नाममा गरिएको कामका लागि डोर हाजिरी फारममा हस्ताक्षर गराएर नगर कोषबाट रकम दिन खोज्नु गैर कानुनी हो। यसैबीच धरान उपमहानगर नयाँ बजेट बनाउन व्यस्त छ। सोमबार नयाँ बजेटको सिलिङ तय गर्न उपमेयर बेघाको नेतृत्वमा बैठक चलिरहेको बेला मेयर समर्थक कार्यालयमै पसे। उनीहरूले बैठकमै उपमेयरमाथि आक्रमण प्रयास गरे भन्ने आरोप पनि लागिएको छ। विवादको केन्द्र धरान 16मा बनेको ग्याबिन जाली हो, जुन काम जेठको पहिलो साता सम्पन्न भइसकेको थियो, तर अहिले त्यो कामको पुनः स्टेटमेन्ट गराएर बजेट माग गरिएको हो। अचम्मको कुरा के भने पाठशालाको संरचना धरान 16मा भए पनि उपभोक्ता समिति धरान 14 का मानिसलाई बनाएर गठन गरिएको छ। वडाध्यक्ष मुरारी भट्टराई भन्छन्, वडाभन्दा बाहिरका मानिस राखेर बनाएको उपभोक्ता समितिको नाममा नगरेको रकम निकासा गर्न खोजिएको छ। समितिका संयोजक धरान 14 का प्रसाद राई छन्। उपमेयर बेघा र अन्य वडा अध्यक्षहरूको भनाइ छ, एउटै वडाको कामका लागि अर्को वडाका समर्थक राखेर समिति बनाउनु विधि विपरीत हो। तर मेयर साम्पाङले पत्रकार सम्मेलन गर्दै भने, जहाँको बासिन्दा भए पनि उपभोक्ता समितिमा राख्न पाइन्छ, विचार नमिल्नेहरूलाई राख्न सकिन्न। उपमेयरको तर्क स्पष्ट छ, श्रमदानबाट काम सकिएपछि फेरि उपभोक्ता समिति बनाएर बिल पेश गर्नु गैर कानुनी हो। नगरको रकम व्यक्तिगत समूहलाई दिन मिल्दैन। कर्मचारी पनि यस्तो कार्यको बिल भुक्तानी नगर्ने बताइरहेका छन्। उपमेयर बेघा भन्छन्, गैरकानुनी काम रोक्न खोज्दा समर्थक उतारेर आफूमाथि आक्रमण गर्न खोजियो। तर मेयर साम्पाङको तर्क फरक छ। श्रमदानको हिसाब राख्न डोर हाजिरी उठाइएको हो, पैसा बाँड्न होइन। विवाद यति मात्र होइन, मंगलबार बिहान नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष उद्धव लिम्बू उपमेयरको कार्यकक्षमा प्रवेश गरे। उनी भन्छन्, मेयर साम्पाङले डोजर र स्काफेटरको चाबी माग्न आफ्ना समर्थक पठाए। उता उपमेयर पक्षले मेयर समर्थकहरू सरकारी संयन्त्रको दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। डोजर स्काभेटरको चाबी अहिले मेयर, उपमेयर र स्टोरमा सुरक्षित राखिएको छ। यसरी धरान उपमहानगर विवाद, आक्रमण प्रयास अनि कानुनी र प्रशासनिक द्वन्द्वको केन्द्र बनेको छ। श्रमदान जुन एक सकारात्मक र प्रेरणादायक अभ्यास बन्न सक्थ्यो, अहिले बजेट, शक्ति र नियन्त्रणको खेलमा परिणत हुँदैछ।